नमस्कार साथीहरू, तपाईहरुलाई सूत्र सिस्टम युट्युब च्यानलमा स्वागत छ। लर्निङ इङ्ग्लिस स्पिकिङ इङ्ग्लिस ग्रामरको पार्ट 2 सेकेन्ड पार्ट लिएर फेरि पनि उपस्थित भएका छौँ र यस भिडियो सेसनमा आज हामी एडजेक्टिभ्सको बारेमा केही कुराहरू जान्नेछौँ र त्यति मात्रै नभएर त्यस्ता वर्डहरू जुन वर्डले चाहिँ धेरैवटा अर्थ राख्छन्, सिङ्गुलरमा हुँदाखेरि एउटा अर्थ राख्छ, प्लुरलमा हुँदाखेरि अर्को अर्थ राख्छ, एउटै वर्डले चाहिँ एक ठाउँ प्रयोग गर्दा अर्कै अर्थ राख्छ, अर्को ठाउँ प्रयोग गर्दा अर्कै अर्थ राख्छ, एउटै अर्थ राख्ने शब्दलाई कहाँ प्रयोग गर्दाखेरि कस्तो किसिमको अर्थ आउँछ भनेर पनि हामीले धेरै कन्भर्सेसनहरूमा प्र्याक्टिस गर्नेछौँ र त्यस्ता शब्दहरूको बारेमा पनि जान्नेछौँ। यो भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला, त्यस सम्बन्धी ज्ञानहरू पाउनुहुनेछ। र आउनुहोस् सुरु गरौँ एडजेक्टिभ्सको बारेमा सामान्य परिचय है। हामीले सेन्टेन्स बनाउनुभन्दा अगाडि योभन्दा जान्नुपर्ने कुराहरू भनेर योभन्दा अगाडिको भिडियोमा नाउन र प्रोनाउनको बारेमा जानेको थियौँ। र साथीहरू कन्फ्युजन के नहुनु होला भने हामी इक्जामको प्रिपेरेसन गर्दै छैनौँ, हामीले जस्ट जनरली बोल्न चाहिँ कसरी, बोल्नको लागि चाहिने सेन्टेन्सहरू कसरी बनाउने, के के कुराहरू चाहिन्छन् भन्ने कुराहरू चाहिँ हामीले सिक्दैछौँ है। र मैले कुनै पनि सजिलो सजिलो आइडियाहरू हाम्रो मौलिक शैलीमा दिने कोसिस गरिरहेको छु, पक्कै पनि तपाईँलाई मन पर्यो होला भन्ने विश्वास लिएको छु। र आउनुहोस् एडजेक्टिभ्स भनेको के हो त त्यहाँबाट बुझ्न सुरु गरौँ। आजको भिडियो लेसनमा हामी एडजेक्टिभ्सको बारेमा केही थोरै पढ्नेछौँ र हामी भोकाबुलरीहरूलाई कसरी चाहिँ सेन्टेन्समा कन्भर्ट गर्छौँ, कसरी चाहिँ त्यो सेन्टेन्स हामीले युज गरेको सेन्टेन्स राम्रो हो या होइन भन्ने कुराहरू चाहिँ बुझ्छौँ। ओके, आजको क्लासमा एडजेक्टिभबाट हामीले सुरु गर्दैछौँ भने अब एडजेक्टिभ भनेको चाहिँ एक्चुअली के हो त? नाउन वा प्रोनाउनको विशेषता जनाउने शब्दलाई चाहिँ एडजेक्टिभ भनिन्छ। त्यो भनेको an adjective adds some things to the meaning of a noun or pronoun or qualify its. भनेको कुनै पनि नाउन भन्नाले व्यक्ति, वस्तु, थिङ्स हैन, एनी थिङ्सको पनि विशेषता जनाउने, त्यो कस्तो छ, त्यसले के गर्छ, के रुचाउँछ हैन, विभिन्न त्यसका विशेषणहरू जनाउने वर्डलाई नै चाहिँ हामी के भन्छौँ त? एडजेक्टिभ भन्छौँ। जस्तो कुनै कपडा भयो, कपडा त कपडा धेरै प्रकारको हुन्छ हैन। कपडा रातो कपडा भन्यो भने त्यो रातो भन्ने चिजले चाहिँ कपडालाई जनायो कि अझै त्यसलाई बढुवा दियो, त्यो रातो भनेको के हो त? एडजेक्टिभ हो है। जस्तै वाइट डग, कुकुर भन्ने त अब एउटा नाउन हो, नाम हो हैन। अब डग भन्ने बित्तिकै तपाईँले नेम हो भन्ने बुझ्नुहुन्छ। वाइट डगले के बुझाउँछ त, तपाईँको दिमागमा के दिन्छ त भन्दाखेरि वाइट सेन्स एउटा कल्पना दिन्छ क्या, भनेको एउटा कुनै पनि वस्तुको क्यारेक्टरिस्टिक्स जनाउने, कुनै पनि थिङ्स, कुनै पनि पर्सन, कुनै पनि पिपल हैन, अब कुनै पनि चिजको चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स जनाउने चिज भनेकै के हो त? एडजेक्टिभ हो। नाउन वा प्रोनाउन है, नाम वा अथवा सर्वनामको विशेषता जनाउने शब्दलाई नै के भनिन्छ? एडजेक्टिभ भनिन्छ है, विशेषण भनिन्छ नेपालीमा हैन। अब त्यो के हुन्छ त भन्दाखेरि केही कुराहरू एड गर्छ क्या, एडजेक्टिभले केही कुराहरू एड गर्छ जसले चाहिँ के गर्छ त नाउन र प्रोनाउनको मिनिङलाई चाहिँ अलिक क्वालिफाई दिन्छ। जस्तो सेतो कुकुर भन्दाखेरि बित्तिकै, जस्तो सेतो वाइट डग भन्ने सेतो कुकुर, सेतो कुकुर भन्ने बित्तिकै त्यो कुकुर त कुकुर नै हो नि साथीहरू होइन। त्यसले चाहिँ सेतो भन्ने बित्तिकै त्यसको त्यो केही बढायो क्या त्यसले होइन, जसलाई चाहिँ त्यसको क्यारेक्टरिस्टिक्स जनायो होइन। अब त्यस्तै गरेर यसको एडजेक्टिभ्सहरूको इक्जाम्पलहरू हेरौँ। जस्तो विनिता is beautiful, Binita सुन्दर छिन्, Binita is beautiful girl, Binita सुन्दर केटी हो, केटी त हो विनिता हैन, तर ब्युटिफुल, ब्युटिफुल भन्ने वर्डले विनितामा केही एडिसनल कुराहरू देखाए, त्यही ब्युटिफुल भन्ने वर्ड चाहिँ के हो त? एडजेक्टिभ हो। The cat is black, बिरालो कालो छ, the cat is black, त्यो कालो भन्ने वर्ड छ नि साथीहरू, त्यो चाहिँ के हो त भन्दाखेरि त्यही हो adjective. Rabi is a good boy, Rabi is a good boy, Rabi आफैमा केटा त हो साथीहरू, त्यतिले पनि पुग्थ्यो उसलाई, केटा हो मात्रै भनिनुहुन्थ्यो, तर गुड केटा हो भन्दाखेरि के भयो त? एउटा एडिसनल रविको क्यारेक्टरिस्टिक जनायो। Therefore good is the adjective. Good चाहिँ के हो त? विशेषण हो, राम्रो है। People use warm clothes in winter.
मान्छेहरू विन्टर सिजनमा न्यानो कपडाहरू लगाउँछन्, कपडाहरू त लगाउँछन् होइन, न्यानो कपडाहरू। न्यानोले के गर्यो त? कपडाहरूको विशेषण जनायो क्या, विशेषता जनायो, जसलाई चाहिँ वार्मलाई चाहिँ के भनिन्छ त? ब्युटिफुल के सरी विशेषण भनिन्छ। यहाँ ब्युटिफुल, ब्ल्याक, गुड एन्ड वार्मले चाहिँ के गर्छ त भन्दा सेन्टेन्समा प्रयोग भएका नाउन र प्रोनाउनको विशेषताहरूलाई जनायो। जस्तो ब्युटिफुलले विनितालाई के भयो? ब्युटिफुल गर्ल भनेर चिनायो। ब्ल्याकले क्याटलाई ब्ल्याक भनेर चिनायो। गुडले रविलाई गुड बोय भनेर हेल्प गर्यो होइन, चिनाउन हेल्प गर्यो। पिपुल वा जस्तो वार्मले क्लथिसलाई के गर्यो त? न्यानो कपडा भन्ने बनायो। कपडा त कपडा, न्यानो कपडा भन्ने बनायो। Therefore these beautiful, black, goods and warms are the adjectives. र साथीहरू, आजको सेसनमा यति कुरा एडजेक्टिभ्सको बारेमा तपाईँहरूले जान्नुभयो भने सामान्यतया बोल्नलाई तपाईँलाई हेल्पफुल हुन्छ। एडजेक्टिभका धेरै कुराहरू छन् जसमा चाहिँ तपाईँहरूलाई नोट चाहिन्छ भने यसैको कमेन्ट बक्समा इमेल छोड्नुहोला, म मजाले लेखेको नोट पनि दिन सक्छु। तपाईँहरूलाई इक्जामको पोइन्ट अफ भ्यूमा कसैले चाहिँ प्रिपेरेसन गर्दै हुनुहुन्छ भने, नत्र भने चाहिँ तपाईँले बोल्नको लागि चाहिँ एडजेक्टिभ भनेको के बुझ्नुहोस् भने कुनै पनि चिजको क्यारेक्टरिस्टिक्स भनेर बुझ्नुहोस् है त। यसै गरी आजको भिडियो सेसनमा चाहिँ मैले तपाईँहरूलाई केही कुराहरू एक्स्ट्रा केही कुराहरू लिएर आएको छु। जस्तो दैनिक हामीले चाहिँ पढ्न भनेर केही कुराहरू चाहिँ हामीले एकदम डिपमा पढ्नुपर्छ यस्तो कुराहरू जान्नलाई के भने तर हामीले चाहिँ ह्याबिचुअल भएर प्रयोग हुने वर्डहरूबाट हामीले चाहिँ यो केही कुराहरू गेन गर्न सक्छौँ। तर त्यस्ता वर्डहरू छन्, म सजिलै तपाईँहरूलाई चाहिँ जस्तो दैनिक जीवनमा प्रयोग हुँदाखेरि हामीले बोल्दाखेरि अङ्ग्रेजी बोल्न सिक्दै गर्दाखेरि हामीले त्यस्ता मिस्टेकहरू गर्नु हुँदैन, त्यस्ता कुराहरू चाहिँ हामीले जान्नुपर्छ। त्यसकारण मैले ग्रामर सेसनको पार्ट पार्टमा चाहिँ यस्ता वर्डहरू लिएर आउने र तपाईँहरूलाई त्यो कुराहरूको जानकारी गराउने गर्दै आएको छु। र आज पनि केही कन्फ्युजन अथवा कन्फ्युज हुने शब्दहरू जसले चाहिँ सेन्टेन्समा फरक अर्थ दिन्छ है, एउटै शब्दहरू जसले चाहिँ अब एउटै अर्थ दिने डिफ्रेन्ट वर्ड हुनसक्छ अथवा एउटै वर्डले चाहिँ डिफ्रेन्ट अर्थ दिन सक्छ, डिफ्रेन्ट मिनिङ दिन सक्छ। त्यस्तो वर्डहरू चाहिँ हामीले लिएर, जस्तो ह्याबिट र कस्टमले एउटै मिनिङ दिन्छ, तर कसको मिनिङ, जस्तो कुन आदत भन्ने हुन्छ होइन, ह्याबिटले एउटा पर्सनल ह्याबिट भन्छ क्या, पर्सनल एउटा कुनै एउटा सिङ्गुलर चिजलाई चाहिँ यसले जनाउँछ, व्यक्तिको आचरण होइन, व्यक्तिको आचरण। जस्तो एउटा इन्टिटीको चाहिँ एउटा इन्टिटीको कुरालाई जनायो, यसले एउटा इन्टिटीलाई जनाउँछ ह्याबिट, कुनै व्यक्तिगत आदत होइन। कस्टमले चाहिँ कुनै समाज देशका आदत एवं रीतिरिवाज भन्ने बुझाउँछ क्या, कल्चरल कुराहरू जसले चाहिँ यो एज युजुअल क्या, जस्तो सन्डे त सबैको सन्डे हो नि साथीहरू होइन, सन्डे त सबैको सन्डे हो नि। जस्तो दसैँ भनेपछि अब एउटा जसले जो त्योप्रति आस्थावान छ त्यो सबैको हो नि साथीहरू होइन। समाजमा हुने आदत क्या, जस्तो समाजमा हुने एउटा एक किसिमको लहर भने जस्तो होइन, त्यो सामाजिक आदत भनेको चाहिँ के हो त? कस्टम हो। ह्याबिट भनेको चाहिँ व्यक्तिगत आदत, जस्तो मैले मेरो एउटै फ्यामिलीमा पनि मेरो के नहुन सक्छ, डिफ्रेन्ट ह्याबिचुअल कुराहरू हुनसक्छ होइन। हो त्यस्तै अब यहाँनिर अब कन्ट्रीसँग युज गर्दाखेरि ह्याबिचुअल कुराहरूमा जानेर हामीले युज गर्नुपर्ने हुन्छ, त्यतिखेर चाहिँ ह्याबिट युज गर्नु भएन। तर पर्सनल युज गर्दाखेरि चाहिँ फेरि कस्टम युज गर्नु भएन। त्यो कुराहरू चाहिँ तपाईँले बुझ्नु पऱ्यो, ताकि तपाईँले एउटै मिनिङ जाने पनि डिफ्रेन्ट टाइममा युज गर्न सक्नुहुन्छ। जस्तो अमेरिकन have, यहाँनिर अमेरिकन have strange habit भन्यो भने, अमेरिकन्स have strange habit भन्यो भने त्यसले चाहिँ पिपुललाई जनायो कि अमेरिकन भन्ने त एउटा हो नि त साथीहरू। The Americans have strange custom भन्यो भने त्यो सामाजिक दोस्रो समाजलाई जनायो कि त्यो अमेरिकन सोसाइटीमा हुर्केको समाज अथवा त्यो समाजलाई त्यो के एउटा अनौठो के छ, आदत छ भन्ने कुराहरू जनायो है। अमेरिकन have strange custom, हामी बोल्न पनि सिक्छौँ, यसमा हामी सेन्टेन्स पनि बनाइरहेछौँ। The American have strange custom भनेको अमेरिकनहरूसँग अनौठो आदत छ होइन, त्यो किसिमको। अब केही इक्जाम्पलहरू हेरौँ होइन, ताकि हामीले दिनानुदिन बोलिरहेको हुन्छौँ तर हामीलाई त्यही कुराहरू रङ पनि हुन सक्छन्। तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ? I ate a bread भन्छ, यसले मिनिङ त दिन्छ साथीहरू, तर यो एक्चुअली रङ हो है। I ate two breads हेर्नुहोस्, सिम्पल पास्ट टेन्समा मान्छेले अब सेन्टेन्स बनाउनेहरूले यस्तो भन्छ, तर हामीले त्यस्तो होइन। हामीले बोल्ने बेला जहिले पनि अलिक मिनिङफुल बोल्नुपर्छ। दुईवटै यो के हो त? रङ हो, रङ हो। यसरी बोल्दाखेरि जस्तो हामीले त्यही भएर हामी चाहिँ हामीले बोलेको कुराहरू चाहिँ अरूले हाँस्ने कारण हामीले अब त्यो ऊ हुने कारण त्यो हो। I ate two piece of bread, I ate a piece of bread भन्यो भने ब्रेड भनेको आफैमा प्लुरल सेन्टेन्स हो है। अब देयरफोर चाहिँ अब यसलाई चाहिँ के भन्ने हो त? यसको मिनिङ चाहिँ जनाउनु पऱ्यो कि। अब ब्रेड भन्ने बित्तिकै जस्तो हामीले अब सुगर भन्यो भने फ्यु होला होइन, अथवा ग्राममा होला, अथवा वेटको हिसाबले होला होइन, होला भने ब्रेड भनेको चाहिँ पिसको हिसाबले होला होइन। त्यो हाम्रो सोसाइटीमा हामीले चाहिँ कसरी चाहिँ व्यवहार त यसलाई उतार्न सक्छौँ भन्ने कुरामा चाहिँ बनेका कुराहरू हुन् यिनीहरू। जस्तो अ पिसेस, जस्तो टु पिसेस अफ ब्रेडले चाहिँ के भन्यो त भन्दाखेरि त्यसको स्पेसिफिकेसन चाहिँ जनाए हो। यसरी चाहिँ हामीले युज गर्नु अथवा बोल्न सिक्नुपर्छ। I ate two piece of bread है, मैले दुईवटा खाएँ होइन, पिस अफ ब्रेड, दुईवटा रोटी खाएँ अथवा दुईवटा रोटीका टुक्रा खाएँ होइन, अथवा दुईवटा रोटी खाएँ, यसरी बुझ्यो। I gave you one advice, I gave you one advice, यो भनेको इनकरेक्ट साथी। I gave you an advice भन्यो भने पनि यो पनि इनकरेक्ट। यसको करेक्ट के त? I gave you a kind of advice, एउटा प्रकारको एडभाइसको सजेसन। अब यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ। त्यसकारण यस्ता कुराहरूलाई अझै धेरै हेरौँ अनि केही कुराहरू हेर्न सकिन्छ। यिनमा मैले विभिन्न रुलहरू पनि बनाएको छु। यो आउने लेसनमा चाहिँ मैले त्यस्ता किसिमका रुलहरू चाहिँ तपाईँहरूले सजिलै कसरी बनाउन सकिन्छ यस्ता कुराहरू र कसरी याद गर्न सकिन्छ भन्ने कुराहरू पनि जोड्ने जानेछु। योभन्दा पछाडि एडभर्बको क्लास छ। एडभर्बको क्लासमा हामीले तिनी कुराहरू धेरै कुराहरू सिक्नेछौँ। एडभर्ब प्रिपोजिसनको क्लासमा पनि मैले आजका यिन इक्जाम्पलहरूमा कसरी चाहिँ यस्तो कुराहरू हुन्छ होइन, सिङ्गुलरसँग प्लुरल कुराहरू, नेमिङको कुरा, जेन्डरको कुरा, हरेक कुराहरू चाहिँ मैले लिएर आउनेछु है त। Five boys are coming, five boys are coming, right? Five boys is coming भन्यो भने त्यो चाहिँ रङ है। किन रङ होला भने फाइभ बोइज भन्यो भने त पाँचजना केटाहरू, अनि इजले त के जनाउँछ? सिङ्गुलर नाउनलाई जनाउँछ। सिङ्गुलर हो त यिनीहरू? होइन, त्यही भएर यो incorrect. Thousand student are in the class, अब त्यही भन्ने हो भने त यहाँनिर फेरि थाउजन्ड स्टुडेन्ट्स are सबै ठिकै छ जस्तो लाग्छ, तर यो इनकरेक्ट हो साथीहरू। Thousand student are in the class, यो चाहिँ के हो त? Incorrect. Thousand student are in the class. हेर्नुहोस् है, जब नम्बर लेखिन्छ नि, नम्बर लेखिसकेपछि यतिखेरको स्टुडेन्ट भन्ने वर्डले एकजना स्टुडेन्ट भन्ने हुँदैन, ताकि स्टुडेन्ट भनेको स्टुडेन्ट हो जस्तो विद्यार्थी भन्ने जनायो र थाउजन्ड स्टुडेन्ट भन्यो भने त त्यो के हो त? थाउजन्ड स्टुडेन्ट भन्यो भने त नम्बर अफ स्टुडेन्ट भयो नि त। नम्बर अफ स्टुडेन्टलाई हामीले सधैँ के गर्नुपर्छ त? यो स्टुडेन्ट्स भनिराख्नु पर्दैन कि। थाउजन्ड स्टुडेन्ट भनेपछि त यो स्टुडेन्ट्स भनिराख्नु परेन। Therefore are in the class. 5 litre milk is needed for the kitchen, true. 5 litres होइन कि साथीहरू, लिटर हेर्नु त, लिटर मिल्क is. अब हेर्नुहोस् है, 5 लिटर मिल्क भन्यो भने अब जस्तो त्यो अब नम्बरमा हुँदैन, काउन्टेबल हुँदैन कि। मिल्क भनेपछि त अब त्यो काउन्टेबल हुँदैन नि त, एउटै भाँडोमा पनि हुनसक्छ कि 5 लिटर मिल्क भने त, जस्तो फिक्स हुँदैन नि हो। त्यस्तो बेला चाहिँ हामीले यसलाई सिङ्गुलर, एज अ सिङ्गुलर चाहिँ हामीले ट्रिट गर्नुपर्ने हुन्छ है। 5 litre milk is needed for kitchen. हेर्नुभयो है। अब यस्तो इक्जाम्पलहरू हेर्नुभयो। अब मैले यो इक्जाम्पललाई चाहिँ सामान्यतया तपाईँहरूलाई भोक जगाएको मात्रै होइन, यस्ता थुप्रा कुराहरू छन् ताकि हामीले कसरी युज गर्ने, के युज गर्ने, सिङ्गुलर सामान्य सामान्य कुराले पनि हाम्रो मिनिङलेस भइरहन्छ है, हाम्रो कुराहरू मिनिङलेस भइरहन्छ। त्यसकारण म तपाईँहरूलाई योभन्दा नेक्स्ट सेसनमा पनि यस्ता अनौठो अनौठो कुराहरू लिएर आउनेछु होइन। अनि यसपछि चाहिँ अब हामीले चाहिँ केही वर्डहरू, त्यस्ता वर्डहरूको भोकाबुलरीहरू बारेमा चाहिँ जानकारी राखौँ, जसले चाहिँ मल्टिपल मिनिङहरू राख्नु, जस्तो मल्टिपल मिनिङहरूको सेन्स दिन्छ, जस्तो अथवा सिङ्गुलरमा युज गर्दाखेरि एउटा मिनिङ दिन्छ भने प्लुरलमा युज गर्दाखेरि अर्को मिनिङ दिन्छ, त्यस्ता वर्डहरू हेरौँ है त। जस्तो केही कन्फ्युजन वर्डहरू जसले चाहिँ तपाईँले लाइफमा जस्तो धेरैचोटि बोलिराख्नु भएको हुन्छ तर अर्थ चाहिँ त्यसको मिनिङहरू फरक परेको हुनसक्छ। हेर्नुहोस् है, अब यो धेरै जान्नुभएको साथीहरूलाई त खासै अनौठो कुरा हुँदैन साथीहरू होइन, जसले चाहिँ सिक्दै गर्नुभएको छ होइन, जसले चाहिँ बोल्न सिक्दै गर्नुभएको छ, अब जसले चाहिँ भर्खर भर्खरको प्र्याक्टिस गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ यो।
एयर भन्ने बित्तिकै हामीले जस्तो हावा भन्ने बुझिन्छ नि, हावा होइन, हावा सास लिन्छौँ नि हामीले, सास होइन, श्वास लिने हावालाई चाहिँ हामी एयर भन्छौँ भने मुभमेन्ट अफ एयरलाई चाहिँ हामी विन्ड भन्छौँ कि। विन्ड भनेको पनि हावा हो, तर बेगले चल्ने हावालाई चाहिँ हामी विन्ड भन्छौँ होइन। बेगले भन्नाले फेरि त्यो अब तपाईँहरू स्ट्रोमतिर जानुभयो होला, स्ट्रोमको कुरा चाहिँ होइन फेरि होइन, चलेको हावालाई चाहिँ हामी के भन्छौँ त, विन्ड भन्छौँ। हाउस, हाउस भनेको भाडाको घर, अरूको घरलाई चाहिँ हामी हाउस भन्छौँ भने आफ्नो घरलाई चाहिँ होम भन्छौँ। यस्तो कुराहरू चाहिँ जानकारी राखिराख्नुपर्ने हुन्छ साथीहरू। नेक्स्ट हेरौँ है, कस्ट। अब तपाईँहरूले सोधिराख्नु भएको हुन्छ, यो कुरा चाहिँ एकदम इन्ट्रेस्टिङ छ है साथीहरू। जस्तो पसलमा तपाईँहरू जानुहुन्छ, यसको मूल्य कति हो भनेर सोध्नुहुन्छ होइन, तपाईँले सोधेको मूल्य चाहिँ के हो? उसले किनेको मूल्य सोध्नुभयो कि उसले तपाईँलाई दिने मूल्य? उसले किनेको मूल्यसँग त तपाईँलाई खासै सरोकार हुँदैन होइन, त्यसले उसले भन्दा नि भन्दैन, तपाईँले सोध्ने भने चाहिँ के हो त, तपाईँले किन्ने मूल्य हो। तपाईँले किन्ने मूल्य भनेको उसले बेच्ने मूल्य हो। त्यसकारण हामीले कहिले पनि what is the cost of this things भनेर सोध्यौँ भने अब त्यो उसले चाहिँ के भन्छ त, तर उसले एन्सर चाहिँ के दिइरहेको हुन्छ, प्राइस। त्यसकारण हामीले त्यो मूल्य चाहिँ नगर्नु, के अरे हामीले त्यो क्वेसन चाहिँ गर्ने बेला हामी सच्याउनु पऱ्यो। अब साथीहरू, what is price of this book भनेर सोध्नु पऱ्यो। What is the cost of this book भन्यो भने त तपाईँले यो बुक कतिमा किन्नु भएको हो भनेको हो भने what is the difference between price and sorry what is the difference in price between the two cars होइन, टु कार्सको प्राइसमा के डिफ्रेन्स छ भन्ने कुराहरू भयो। प्राइस भनेको त्यो कार कम्पनीले बेच्ने मूल्य अथवा तपाईँले किन्ने मूल्य, तर कस्ट भनेको के अरे, कस्ट भनेको लागत मूल्य, त्यसको कति चाहिँ किन्ने हो त उसले, उसको खासमा त्यो बुकमा कति खर्च भयो होइन, कतिमा लियो। जस्तो तपाईँले कोहीबाट किन्नुभयो भने तपाईँको लागि त्यो कस्ट हो, तर तपाईँले कुनै सामान किन्दाखेरि तपाईँलाई बेच्ने मान्छेको लागि चाहिँ त्यो के हो, प्राइस हो है। त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्ला है। तपाईँहरू यो कतिपय कुराहरूमा चाहिँ यो कन्फ्युजन हुनसक्छ, तपाईँहरूले बोलिरहेको कुराहरू पनि अनर्थ भइरहेको हुनसक्छ, कतिखेर त तपाईँले एटिट्युड गुमाउनु पर्ने हुन्छ। त्यस कारण चाहिँ मैले सामान्य कुराहरू चाहिँ लिएर राखिदिएको छु है। कस्टमर, कस्टमर भनेको ग्राहक हो, क्लाइन्ट्स भनेको सेवाग्राही हो। तपाईँहरूले धेरैचोटि बोल्ने बेला चाहिँ अब यो मेरो कस्टमर हो, अब यो मेरो क्लाइन्ट्स हो भन्नुहुन्छ होला होइन। अब याद गर्नुहोस्, कस्टमर कतिखेर कसलाई भन्ने? कस्टमर भनेको ग्राहक भनेको सामान किन्ने मान्छे होइन, डे बाई डे हुनसक्छ यो कुरा, उसँगमा डिपेन्डेन्ट भन्ने हुन्छ। अब क्लाइन्ट्स भनेको चाहिँ सेवाग्राही, यो भनेको पार्टी हो साथीहरू। यो एउटा मात्रै जस्तो एउटा पर्सनल कुराहरूमा मात्रै क्लाइन्ट्स हुन्छ भन्ने छैन, एउटा कम्पनीको अर्को कम्पनी क्लाइन्ट्स हुनसक्छ है, जसले चाहिँ सेवा लिन्छ, सेवा गराई। जस्तो तपाईँ भन्ने गर्नुहुन्छ नि, अब सेवा गराई भनेर एउटा कुनै अफिसमा जानुहुन्छ, तपाईँले त्यहाँबाट सेवा लिने हो कि पैसा भन्नाले कि सामान ल्याउनु त होइन नि। जस्तो तपाईँ कुनै ल मानौँ बर्थ रजिस्ट्रेसन गर्नु जानुभयो होइन, जन्म दर्ता गराउनु जानुभयो तपाईँको वडा कार्यालयमा होइन, जस्तो अब वार्ड अफिसमा तपाईँ जानुभयो अनि तपाईँले चाहिँ डेट अफ बर्थ चाहिँ के गर्नु पऱ्यो, रजिस्टर गर्नु पऱ्यो। तपाईँले त्यहाँबाट त्यो सेवा लिने हो कि तपाईँले केही फी तिर्नुहुन्छ होला, सेवा लिन्छ होइन, त्यो भनेको सेवा गरेर क्लाइन्ट्स हो तपाईँहरू त्यहाँको लागि। पसलमा गएर सामान किन्नुहुन्छ, तपाईँ ग्राहक हो क्या हो। त्यतिखेर चाहिँ अब हामीले के बोल्ने, कतिखेर चाहिँ यो वर्डहरू युज गर्ने भन्ने कुराहरू थाहा हुनुलाई तपाईँहरूले यो मिनिङ चाहिँ थाहा हुनुपर्छ। ग्राउन्ड, ग्राउन्ड भनेको घर बाहिरको सतह हो है, सतह भने फ्लोर भनेको घरभित्रको सतह हो। अब यो कहाँ प्रयोग गर्ने भन्ने कुराहरू तपाईँले थाहा पाउनु पऱ्यो कि। सिङ्गुलर फर्म अर प्लुरल, अब जस्तो यो त मैले वर्डको कुराहरू गरेँ होइन, सामान्य एउटै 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 मिनिङ दिने तर फरक फरक राख्ने वर्डहरू जो हामीले चाहिँ जहाँ पनि युज गरिरहेको हुन्छौँ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्ने भनेर यो म योभन्दा अगाडि कुरा गरेँ भने अब एउटै कुराको जस्तो सिङ्गुलर फर्ममा चाहिँ एउटा मिनिङ हुन्छ भने प्लुरल फर्ममा अर्को मिनिङ हुन्छ। जस्तो ड्रग, ड्रग भन्यो भने त्यो औषधि हो, ड्रग्स भन्यो भने त्यो नसालु पदार्थ हो है। जस्तो ड्रगको सिङ्गुलर फर्ममा चाहिँ औषधि भनेको मेडिसिनको रूपमा युज हुने जुन ड्रग्स हो त्यसलाई चाहिँ हामी ड्रग भन्छौँ। एउटा यो भनेको के हो भने थोरै खाए औषधि, धेरै खाए नसा भने जस्तै हो है, त्यही भनेर बुझ्नुहोस् तपाईँ। ग्राउन्ड, ग्राउन्ड भनेको धरती है, धरती भने त अघि नै भनिहालेँ मैले, सतह हो कि, सतह, घर बाहिरको सतहलाई हामी ग्राउन्ड भन्छौँ। ग्राउन्ड्स भन्यो भने आधार, कारण, के हो त तेरो ग्राउन्ड, ग्राउन्ड लेभल के हो होइन भनेर कहिले भनेर होला होइन, त्यो अब उसले बुझेर भने नबुझेर भने, तर ग्राउन्ड्स भनेको चाहिँ के हो त, ग्राउन्डको ग्राउन्ड्स प्लुरल मिनिङ चाहिँ आधार अथवा कारण भन्ने, रिजन भन्ने बुझिसक्यो। जस्तो डिपेन्डेन्सी भन्ने किसिमको एउटा लेयर मिनिङ दिइन्छ त्यहाँ। क्वार्टर, क्वार्टर भनेको एउटा पार्ट भनेको, जस्तो एउटा कुनै पार्टलाई चार भागमा बाँड्यो भने एउटा क्वार्टर भन्ने बुझिन्छ, टुकडा भनेको एउटा पिस भने जस्तै होइन। क्वार्टर्स भन्यो भने चाहिँ आवास, आवासलाई चाहिँ हामी क्वार्टर्स भन्छौँ। जस्तो सरकारी क्वार्टरमा बस्छ भन्छ नि, हो त्यस्तै आवास।
यो क्वार्टरको प्लुरल मिनिङ चाहिँ आवास हुन्छ। लुक, लुक भनेको नजर, हेर एउटा। अब जस्तो यो भर्बको रूपमा युज भयो भने लुक हेर भन्ने हुन्छ। लुक्स, लुक्स भन्यो भने यो नाउन भइहाल्छ साथीहरू। लुक्स हुने बित्तिकै यो के भइहाल्छ? नाउन भइहाल्छ, आकृति, यसले आकृतिको रूप लिन्छ है। एमेन्ड, एमेन्ड भनेको सुधार है, एमेन्ड भनेको सुधार हुन्छ भने एमेन्ड्स भनेको क्षतिपूर्ति हुन्छ। अब आफै बुझ्नुहोस् तपाईँहरूले, सामान्यतया एमेन्ड भनेपछि सुधार भनेपछि एमेन्ड्स भनेको त सुधारहरू हुनुपर्ने नि त साथीहरू, तर एमेन्ड्स भनेको क्षतिपूर्ति हुन्छ। गुड, हेर्नुहोस् है, गुड भनेको राम्रो, गुड्स भनेको त धेरै राम्रो हुनुपर्ने नि त, भनेपछि गुड्स भनेको के हो त? सामानहरू भन्ने बुझिन्छ है, सामान भन्ने बुझिन्छ। त्यसकारण यसरी सिम्पल सिम्पल कुराहरू जुन चाहिँ तपाईँको लेभलमा युज भइरहेको हुनसक्छ, तपाईँले बोल्दाखेरि, तपाईँले केही गर्दाखेरि प्रयोग गरिराख्नुमा हुन्छ, तपाईँलाई जानकारी नहुन सक्छ, त्यस्तो कुराहरूलाई चाहिँ लिएर हामीले युज अब कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ सिक्छौँ है। अब अर्को हेरौँ, जस्तो पर्टिकुलर, पर्टिकुलर भन्यो भने खास केसलाई पोइन्ट आउट गर्नु पऱ्यो भने हामीले पर्टिकुलर भन्ने वर्ड युज गर्छौँ भने पर्टिकुलर्स भन्यो भने त त्यसको विवरण भन्यो। जस्तो तपाईँले बिलहरूमा हेर्नुभयो भने जस्तो पर्टिकुलर्स, त्यसपछि क्वान्टिटी, रेट अनि टोटल भन्ने होला होइन, त्यस्तो हुन्छ है। रिटर्न, रिटर्न भनेको सिङ्गुलर फर्ममा रिटर्नको सिङ्गुलर फर्म भनेको फिर्ता हुन्छ भने रिटर्न्स भनेको नि प्रफिट, लाभ भन्ने हुन्छ है। रिटर्न भनेको फिर्ता गर्नु भन्ने हुन्छ होइन। अब भनेपछि रिटर्न्स त्यसलाई प्लुरल हुँदाखेरि प्रफिट अथवा लाभ भन्ने बुझिन्छ। वाटर, वाटर भनेको पानी। जनरली हामीले चाहिँ बच्चा बच्चामा पढ्दाखेरि चाहिँ वाटर्स हुँदैन है भन्थ्यो होइन, तर जनरली हामीले चाहिँ व्यवहारमा यो वाटर्स भन्ने युज भइरहेको हुन्छ। वाटर भन्दाखेरि पानी भन्ने बुझिन्छ भने वाटर्स भन्दाखेरि समुद्र भन्ने बुझिन्छ है। कसैले अनर्थ मान्नुभयो होला। वुड, वुड भनेको काठ हो भने वुड्स भन्यो भने जङ्गल भन्ने बुझिन्छ कि साथीहरू। बोलीचालीको भाषा, हामी कन्भर्सेसनको कुरा गरिरहेको छौँ नि साथीहरू होइन, त्यसकारण यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ है। यसरी अझै छ वे, वे भन्यो भने बाटो भन्ने बुझिन्छ, वेज भन्यो भने तरिका, मेथोडोलोजी भन्ने कुरा बुझिन्छ है। फ्रुट्स, फ्रुट भनेको फल भन्ने बुझिन्छ, फ्रुट्स भनेको नतिजा, प्रतिफल भन्ने बुझिन्छ। हेर्नुहोस् है, फ्रुट भन्यो भने फल, फ्रुट्स भन्यो भने के अरे फलफुल, के अरे फलहरू हुनुपर्ने नि त, तर प्रतिफल भन्ने बुझिन्छ। ब्रदर, आफ्नै ब्रदर, जस्तो सगत्रै दाइ भाइ भन्छ नि ब्रदर हो, त्यो भनेको ब्लड रिलेसनको ब्रदर। ब्रदर्स भन्यो भने हाई ब्रदर्स भन्यो भने त्यो एउटा मेम्बर अफ कम्युनिटी, समाजको कुनै सदस्य, चिने जानेको मात्रै हो भन्ने किसिमको है। पेपर भन्यो भने कागज, पेपर्स भन्यो भने कागजात है, त्यो त बुझ्नुहुन्छ तपाईँहरूले। ओके, यसै गरेर केही इक्जाम्पलहरू हेरौँ। जस्तो हामीले अब सिङ्गुलर र प्लुरल फर्ममा डिफ्रेन्ट मिनिङहरू त थाहा पाइहाल्यौँ। अब केही इक्जाम्पलहरू हेरौँ जो चाहिँ हामीले कहिलेकाहीँ मिस्टेक गरेर आउँछ साथीहरू। जस्तो the poor भन्ने बित्तिकै तपाईँको एउटा मिनिङ के आउँछ भने the poor भन्ने बित्तिकै गरिब मान्छे भन्ने आउँछ क्या। The poor people थपेपछि त्यहाँ गरिब मान्छे मान्छे भन्ने भयो दुइटा। त्यसकारण the poor are happy भन्ने वर्ड छ नि, त्यो करेक्ट हो। The poor is happy, जस्तो the poor भन्ने बित्तिकै मैले भनिसकेँ अघि नै, गरिब मान्छेहरूको समूहलाई the poor भनिन्छ, भनेपछि त्यो प्लुरल सेन्टेन्स हो है। Are happy is त्यहाँ मिल्दैन। The poor people are happy, हेर है, the पोरले मात्रै यो पिपलको काम गर्छ भनिरहेको छु मैले। The poor भन्ने बित्तिकै गरिब मान्छेहरूलाई जनाउँछ, मान्छेहरूको समूहलाई जनाउँछ भने यो पिपलको कुनै अर्थ छ? छैन। त्यसकारण यहाँनिर चाहिँ हेर्नु पऱ्यो है, पोर पिपल are happy. यिनीहरू कुनै पनि तपाईँले यो यिन तिनवटा, यिन चारवटा बोल्दाखेरि ध्यान दिनु पऱ्यो। यिन चारवटै फर्म अफ के हो त यो the poor people is happy भन्ने, यो पनि रङ हो, यो पनि रङ हो, यो पनि रङ हो, किनकि त्यहाँ कुरा छन्। जो अब यसका रुलहरू डिफ्रेन्ट छन्, यहाँनिर अलिक एउटा रुल त मैले लेखिदिएको छु, तर डिफ्रेन्ट रुलहरू छन्। तिनी रुलहरू सेन्टेन्स कसरी बनाउने भन्ने एउटा मैले छुट्टै भिडियो सेसन नै बनाउने छु। त्यो भिडियोमा चाहिँ हामीले यिनी कुराहरू धेरै कुराहरूलाई ध्यान दिउँला, किनकि मैले एडभर्ब पढाएको छैन, भर्ब पढाएको छैन। त्यसकारण आज एडजेक्टिभ्स थोरै केही कुराहरू डिस्कस भयो। अन्य सेसनमा चाहिँ भर्ब र एडभर्ब र सँगै केही कुराहरू लिएर आउनेछु। र त्यस्तै अर्को इक्जाम्पल छ, अनि जहाँ जाँदा इन्ट्रेस्टिङ यो इक्जाम्पल राखेर चाहिँ मैले तपाईँहरूबाट यो भिडियो सेसनलाई क्लोजिङ गर्ने भन्ने विचारमा छु। He is my cousin brother रे क्या। अब कजिन भन्ने बित्तिकै त अब एउटा अब कसैको ब्रदर पर्ने भन्ने बुझिन्छ होइन। कजिन भन्ने बित्तिकै एउटा रिलेसन जनाइहाल्छ। फेरि कजिन ब्रदर भन्यो भने त्यो दुइटा रिलेसन हुँदैन नि एउटै व्यक्तिमा होइन। त्यस कारण हामीले चाहिँ यो मिस्टेक नगर्नु होला बोल्ने बेला है, त्यतिखेर चाहिँ हाँसोको पत्र बनिन सक्छ है त साथीहरू। यसरी चाहिँ धन्यवाद यो च्यानल हेरिदिनु भएकोमा र यो च्यानललाई सब्सक्राइब गरेर मलाई अझै पनि धेरै नयाँ नयाँ कुराहरू खोज्ने, सिम्पलसिटी अब जस्तो आफूले धेरै कुराहरू सिक्ने अवसर दिनुहुनेछ होइन। अब तपाईँहरूले अब मबाट पनि केही गल्ती हुनसक्छ, म नै सर्वथोक जानेको होइन, मैले एउटा प्र्याक्टिस गरिरहेको मात्रै हो होइन। त्यसकारण तपाईँहरूले मलाई कमेन्ट दिनुभयो भने म अझै बेटर गर्न सक्ने थिएँ होइन, म अझै राम्रो गर्न सक्छु। त्यसकारण साथीहरू च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यो च्यानल यो जस्ता धेरै कुराहरू सिक्नको लागि, यस ग्रामर रिलेटेड र इङ्ग्लिस कन्भर्सेसनसँग टोटल्ली ट्युटोरियल पाउनको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्, धन्यवाद।